Hello YouTube family, welcome back to my another YouTube vlog. स्वागत छ तपाईँलाई आजको युट्युब भ्लगमा। New day new vlog. यहाँ चाहिँ हाम्रो बाइक रेडी हुँदैछ। अब हामी जानुपर्ने हुन्छ राइड गर्न। यो अस्ति आएको म, आज घाम देख्न पाइएछ। हेर्न सक्नुहुन्छ मौसम गाउँघरको दामी छ। जे होस्, अब तपाईँ पनि आउन सक्नुहुन्छ यसो भिजिटको लागि, कस्तो रहेछ भनेर होइन। आउन इच्छुकहरूले यसो गाउँ। अनि अहिले चाहिँ हामी यहाँ गाउँको चौरमा निक्लेको छौँ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि हामी एकछिनमा निक्लिनु पर्ने हुन्छ। गाउँको सिन हेर्न सक्नुहुन्छ होइन। यो त मैले जालीबाट देखाइरहेको, यहाँ जाली लाखा, यहाँ बल खेल्छ नि त, त्यही भएर यहाँ जाली लगाएको छ। ऊ त्यहाँ पारि देख्नुभएको हाम्रो तिनटै घर हो, अनि यो दुईटा अगाडिको। देखा छैन हौ, चिनाएको घर चिनाएको यस्तो होइन। र गाइज हाम्रो फाइनली यो बनिसकेको छ र हामीले यसलाई न्युट्रलमा हालेर छोड्नु पर्ने हुन्छ। ल अब हामी एकछिनमा चल्छौँ है त। ल गाइज हाम्रो यात्रा सुरु भइसकेको छ। रहेछ नि गाउँको बाटो हेर्न सक्नुहुन्छ गाइज होइन। यस्तै छ, उकालो नि यस्तै ठाडै हो, बाइक पनि यस्तै भयो यार। हाम्रो यो ठुलचौरको बोर्ड।
ठुलो चौरी
आज म तपाईँहरूलाई गाउँ घुमाउनेवाला छु होइन। म नि घुम्ने छु, तपाईँहरूलाई नि भिडियो मार्फत घुमाउने छु। So enjoy it guys, enjoy गर्नुपर्छ। Life is very short, so enjoy it by yourself, myself also. Sorry for my bad English talking. अगाडिबाट बच्चाहरूले नि यस्तैहरू पढिरहेको रहेछन्। अनि छुट्टी भएन रहेछ यिनीहरूको, 3:30 त भयो। स्कुल ठुलचौरको स्कुल,
रिगाको स्कुल
रिगाको स्कुल। हाम्रो बाबाहरूले नि यही पढेको, अङ्कलले नि यही पढेको, सबले यही पढेको। अब हामी जाँदैछौँ पञ्चकुल मन्दिर, पञ्चौरीकुल मन्दिर।
पञ्चौरी मन्दिर।
Sorry for my pronunciation guys होइन। पाण्डु खाने कुन रे? उता पारी होइन, छेक्के छ सब, खोला बढ्यो। ऊ त्यो गाइस सिसा खाने हो त्यो पहाड होइन। ए हो मन्दिर, यो हाम्रो कुन मन्दिर रे? बिर्सेँ फेरि नाम। पञ्चौलीकुल मन्दिर हो गाइस यो हाम्रो। यहाँ हाम्रो भेडाहरू देख्न सक्नुहुन्छ, भेडा चढिरहेको छ। यस्तै छ गाउँमा। हेर्नु त बादलले उसै ढाकेको पहाडै। ए हाम्रो पञ्चौलीकुल मन्दिर। यो पिङ्क हुन्छ नि यो रुख कुन? ए पञ्चौलीकुल मन्दिर, गाउँपालिका वडा नम्बर 11 रिगा मन्दिर दर्शन। रक्षा गर्नुहोस् भगवान। गाउँको सिन हेर्न सक्नुहुन्छ।
सानो बिरको सानो
बिरकोट, ऊ त तलको सानो गाउँ बिरकोट होइन।
हामी तल
त्यो त माउघरबाट आउँदाखेरि आउने उस होइन र? होइन कहाँ यताबाट आउँदाखेरि नाका चढ्ने बेला के आउँछ है बिरकोट। र हामी अब गुम्बा पुगिसकेको छौँ। अब हामी ढोका खोल्नु पर्ने हुन्छ। ढोका सिँढी हेर्नु के आम्मा, अब यहाँ सही सही हुन्छ सिँढी अझै। आम्मा कतिवटा सिँढी अझै। जे होस् यति ठाउँ चाहिँ जे बब्बाल छ कि होइन, रिगाको होइन यो गुम्बा घुम्नलाई ठिक छ कि। आज तपाईँलाई पनि देखाउने छु होइन। Come on, come on. Oh yeah. Yeah. र यति भएको छ होइन, म गुम्बा चाहिँ पुग्यो। यहाँदेखि तल पुरा सिँढी छ। यहाँ फेरि के हो कुन त ढुङ्गा अलि राम्रोसँग व्यवस्थित नरहेछ, तर ठिकै हो। यतिको गाउँमा, गाउँ पनि त माथि हो नि त फेरि हाम्रो, हेर्न सक्नुहुन्छ। स्या स्या भयो यार म त। र गाइज हामी यो भागको पहाडको टुप्पोमा छौँ। अगाडि गुम्बा देख्न सक्नुहुन्छ। र हामी आएको चाहिँ ऊ त्यो टाढाको, र हामी आएको चाहिँ ऊ त्यो घर देख्नु हो नि, हरियो घर, हो त्यसमैबाट आएको थियौँ। र अब मन्दिर दर्शन गर्नु के हो, अन्त कस्तो चरा जस्तो देखेको। हामीले मन्दिर दर्शन गर्नु मन्दिर सरी गुम्बा हुन एउटै हो, तर अब हुन्छ नि अब नामै फरक फरक छ त्यही। सो अब गुम्बा गुम्बा नै भनौँ। यहाँ देख्न सक्नुहुन्छ उदय रिगा बुद्ध विहार गाउँपालिका होइन गा नापा भने के हो, के हो यार, के हो, गाउँपालिका नगरपालिका डन गाइज, यस्तै हो होइन। Sorry for that. Riga Baglung. हामी यहाँ चप्पल खोलेर चढ्दिनँ। देख्न सक्नुहुन्छ भित्र गौतम बुद्धको मूर्ति रहेको छ। र उहाँ चाहिँ उहाँ कसको शिला भन्दाखेरि नमो तस्य भगवत अर्हतो समस पढ्ने आएन मलाई, पढ्न नि झ्याउ लाग्यो। हेर्नु न भ्यू क्या बब्बाल देखियो कि माथिबाट नि। तर आज अलि दिन यसो राम्रो छ, आज घाम देखेर आज भ्लग गरौँ भनेको होइन। यो यहाँ देख्न सक्नुहुन्छ भक्तहरू यहाँ भगवानको अघि आएर आफ्नो तपस्या गरिराख्नु भएको छ। यही छ हेर्नुहोस्, यस्तै हो क्या, दिउँसोमा अलि घाम लाग्दो रहेछ, साँझमा फेरि यस्तो कुहिरो लाग्छ, यस्तै हुन्छ कि कुहिरोले केही देखिन्न कि यहीँ देखिन्न। हेर्न सक्नुहुन्छ यही हो अब यहाँको भ्यू होइन। अब यो रिगाको एकदम उस भन्दा नि हुन्छ यसलाई, एट्र्याक्टिङ एरिया, जहाँ अब घुम्ने मान्छेहरू आएर बढी एट्र्याक्ट हुन्छ। यही हो एउटा गुम्बा। गाउँमा अब एट्र्याक्टिभ खोज्नु नि त अब उस हो नि त, गाउँ किनकि नेचुरली नै हुन्छ, अब हामी नेचुरली नै राम्रो हुन्छ। अब त्यसमा अझै राम्रो बनाउनको, अब अझै राम्रो खोज्नलाई त अब त्यस्तै हो। यहाँको अब स्ट्रक्चरहरूले पनि त दिँदैन नि त। अब हेर्नु न यहाँ कहाँ अब मलहरू बनाउनु मिल्छ त नि होइन। यस्तै हो। कमसेकम एउटा मन्दिर रहेछ होइन। मन्दिर त हाम्रो चौर अगाडि पनि छ, त्यही पनि यो अब त्यो शिव मन्दिर, यो बौद्धको। यही हो गाइज होइन। अब यहाँबाट हामी एकछिन फोटोसोटो सुट गरेर निक्लिनु पर्ने हुन्छ, त्यसपछि हेरौँला। सरी फर that, यो गनपा यो गाउँपालिका नगरपालिका होइन रहेछ, यो गलकोट नगरपालिका रहेछ। सरी my mistake होइन, यो भर्खर मैले थाहा पाएँ अङ्कलले भनेर। अहिले पोखरी बनाएको रहेछ यहाँ होइन। अब हामी फर्किसकेको छौँ।
यहाँबाट हामी फर्किनु पर्ने। अगाडि अब फेरि अब त स्यास्या हुन्न, अब फेरि अघि यस्तो भएको थियो भने अब यस्तो हुन्छ कि होइन। अब हामी सुस्त सुस्त जानुपर्ने हुन्छ, नत्र भोटभोटै जान्छ हामी। सो त्यही हो, एक स्टेपमा कम्प्लिट हुन्न, दुई स्टेपमा फेरि मजै आउन्न मलाई। सिँढी दुई स्टेपमा सिँढी झरेको, सिँढी झरे जस्तै लाग्दैन कि मलाई। किन हेर्नु यो पाइला हेरौँ न, यहाँ म एक एक स्टेपमा झरिरहेको कि यो हिँडेको रे। ल सुरु भयो गाइज होइन हाम्रो यात्रा।
देखाइदिनु।
के हुन्छ र यिनीहरूको?
यति हुन्छ क्या लास्टमा घुम्न
लान्चे जाने बाटो यस्तै हो। अब हेर्ने ओह्रालो हेर्ने, यहाँ अब ओह्रालो हेर्ने, ओह्रालो त यस्तै हो क्या जाने एक गियरमा। ओहो बाटो हेर्नु त बाटो, आम्मा ओह्रालो हेर्नु यस्तै ओह्रालो छ, खाट्टै ओह्रालो। मैले हिजो रेकर्ड गरेको थिएँ, फेरि राम्रो आएन कि, सो अब फेरि रेकर्ड गर्नु लाग्यो होइन गाइस। अब हिजो पनि आएकै हो होइन, सो आज हेर्नु होला। अलि त्यहाँबाट लाम्चे देखिन्छ, अगाडि देखाइदिनु।
केन तल छ
त्यहाँ तल खोला बढ्यो भन्दै खोला हेर्न सक्नुहुन्छ। यो गाउँ ए होइन हाम्रो गाउँ लाम्चे, तल लामधारा हाम्रो घाँस काट्ने ठाउँ तल, ए यो माथिको गाउँ। ओइ यहाँ गाउँ भन्दा भन्दा त रेसै दिन बिर्सेछु म त। यो हाम्रो लाम्चे होइन, तलको गाउँ के हो?
राम्रो बाटो बाटो हाल्न
अब राम्रो बाटो अब हो, राम्रो बाटो। अब पानी पऱ्यो त यार।
बस्नु छ के
यहाँदेखि उकालो चढाउन सक्दैन होला मैले, यहाँदेखि उकालो चढाउन सक्दिनँ होला मैले। मैले चिनेको र को र?
अङ्कल छोरा हो, अङ्कल छोरा हो,
को अङ्कलको छोरा?
बालकृष्ण अङ्कल बर्थडे
ए फाइनली यति उकालो पनि चढाइयो, खुसी लाग्यो।
सिधै हिँड्नु तल्लो बाटो, तल्लो बाटो
हाम्रो वडा कार्यालय पनि देखाइदिनु।
अहिले देखाउँला क्या।
ओहो
अलि त्यहाँ जाने कि माथि।
ल ल, बाटो यस्तै हो गाउँको होइन। के हो भाइ,
त रोक, त रोक, रोक्न रोक।
किन?
त उस गर्ने बोल्दै गर, म उस गर्छु, चलाउँछु।
सो सरी गाइज होइन, अब यस्तो यस्तो उकालो हो नि त, अलि हल्का गाडी आउँदा हल्का मेसो पाउँदैन कि मैले यस्तोमा। सो अब झ्याप्पै क्लच छोड्यो, ब्रेकै रोकियो, अब गाडी यस्तै छ। अब अगाडि देख्न सक्नुहुन्छ होइन, हामी अब गाउँ घुमिरहेको। ओ हेलो भन, हेलो हेलो। जताततै मकै फलेछ। हेलो भनिदेऊ। हल्का साई टाइपको रहेछन् कि होइन गाउँघर यही हो। अब कतिजना अब विदेशमा हुनुहुन्छ होइन, हाम्रो गाउँघरलाई हेर्न चाहनुहुने हेरिदिनु होला। अब उहीँबाट यस्तै छ होइन। अब नुनथला पुग्यो। मैले अस्ति आउँदा नुनथला पुगेको नि थाहा भएन यार, ग्राउन्डै देखेन मैले त।
कहिले आएको? कहिले आएको?
अहिले यही बाटो त आएको गाउँबाट, ए बुटोलबाट आउँदाखेरि देख्दै देखेन मैले त। खोला क्या मजाले देखिँदो रहेछ यार।
सानो देखाइदिनु पर्ने
सानो बिघा
तल।
च्यान रहेछ के अरे होइन, च्यान घाट रहेछ के अरे। हजुर ल तल डरानिदिन्छ रे
ए पछि दसैँलाई
कसै कसै त्यही भन्ने सुनेको थिएँ।
भुटतिर
अब यहाँ तल अब ठुलो रिगा र सानो रिगाको बिचमा अब यहाँ च्यान घाट छ, राति राति डराउनु दिन्छ भन्ने कुरा सुनेको थिएँ। अब म त अब मोडर्न स्टुडेन्ट हो होइन, अब मलाई त्यस्तो कुरामा बिलिभ गर्नुहुन्न, त्यही पनि अब यस्तै हो। अब बाबुबाजेको कुरा सुन्न पर्यो होइन, ठिकै हो, एक तरिकाले सही पनि हो होइन पनि। यही अगाडिको अब हेरिया घुम्न आउनेहरूले होइन, अब अहिले छैन, सो सरी अहिले नरहेछ।
छैन त्यस्तो अहिले।
पहिला थियो होमस्टे,
पार्क हो क्या, पार्क हो क्या अहिले त।
के हो त्यो पार्क अहिले यो this is park guys होइन, this is village park, so you can come here and enjoy with your family members.
पार्क बस्ने घुम्ने
अब कम here गर्नलाई नि अब बाटो थाहा हुन पऱ्यो होइन। बागलुङ रिगा हो, अब बुटोलदेखि डाइरेक्ट गाडी पाउँछ, घुम्न आउनेले आउन सक्नुहुन्छ। यही भन्ने अब यहाँभन्दा त अरू के भन्न सकिन्छ, मैले लिएर आउन सक्दैन। ओहो धन्नै को यार, तेरिको हरियो रहेछ यार यो हिलोमा। माथि माथि गाउँ छ, यस्तो डाँडा काँडा हेर्न पाउँदा त आम्मा हरि। हेलो भाइहरू, हजुर बादलले ढाकिएको अरे पुरै पहाडले। आमा के यस्तो
अब ऊ त्यो मन्दिरमा जानु, ऊ त्यो मन्दिरमा जानु।
पिङ्क कलरको हेर्न सक्नुहुन्छ गाइस। यही यो गाउँ हाम्रो, यही हाम्रो गाउँको गाविस। उ त्यो हेल्थ पोस्ट, हेल्थ पोस्टको नाम
यो बाटो थियो।
यहाँ 8सम्मको स्कुल भन्छ त्यहाँ हो र? यही हो।
यो 5 सम्म
ए उता माथि रहेछ। यहाँ काम चलिरहेको रहेछ। मान्छेहरूले कसरी हेरे अनि यार। हामी यहाँ मन्दिर पुगिसकेको छौँ होइन। अब यहाँ कहाँदेखि हो हेर्ने भ्यू? कुन मन्दिर हो यो? कुल पूजा गर्ने मन्दिर हो? कसको? खड्का। ए खड्का कुल मन्दिर रहेछ यो। हाम्रो त उता छ। हामी यही हो हाम्रो गाउँ लाम्चे होइन। अब ऊ त माथिको त ठुलचौर भइहाल्यो, हामी त्यहीँबाट आएको। गुम्बा यहाँदेखि देखिन्छ कि नै? उता पारी सेतो देख्नु हो, त्यही हो गुम्बा, हामी त्यहाँबाट आएको। अब यो माथिको त ठुलचौर भयो, यो हाम्रो तलको यो हाम्रो यही घर भइहाल्यो, 3-4वटा हाम्रो घर। उता ठुलो चौर, ठुलो चौरको साइडको पनि हाम्रो यो। यही हाम्रो ठुलो चौर भन्न आयो सरी गाइस, त्यो सानो चौर हो। अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। यही थियो हाम्रो गाउँ। अब हामी फेरि घरतर्फ लाग्नुपर्छ। अब सिधै हामी तपाईँहरूलाई घर गएर भेट्छौँ होइन। घर गएर नभेटौँ होइन, बाटोमा नि गर्छु म, हेर्नु होला के छ र, बाटो त हेर्ने हो गाउँको। के छ तपाईँको हालखबर? नयाँ नयाँ भ्युवर्सहरू तान्न पऱ्यो कि गाइस होइन। अब पुरानोले त हेरिराख्नुहुन्छ, नयाँ नयाँ पनि यसो एट्र्याक्ट गर्न पऱ्यो। अब म त्यही अनुसारको कन्टेन्ट पनि गराउँदै जान्छु होइन। अब भ्लगहरू अब के भनौँ, कसरी हेर्छन् यार मान्छेहरूले नि यार, हेरेको मलाई हो। म त के नै के कहाँ नै खाइदिए जस्तो गर्छु नि यार मलाई त। जब एउटा क्यामेरा बोकेर हिँडेको छु है। हाम्रो हेल्प पोस्ट जाउँ अब बजेको। ए के घुस्छ यार। हेलो आइयो भाइ, कति छिटो तयार भएर आएको अरे? के हो यस्तो?
पोहोर फाल्न जान लाग्यो।
फोहोर हो? आँखामा के परो परो यार।
किरा पऱ्यो एलर्जी गर्नु।
के हो भाइ, ठिक छ?
यहाँ न यहाँ नआउँछ के भयो?
युट्युबमा देखिने हो भाइ।
म थाहा छ कि
यो भाइले मलाई चिने, मैले चिन्दै चिनिनँ।
अघि बाटोमा हो तिम्रो भाइ हो,
अगा अङ्कल हो?
सबसे सानो भाइ हो। के छ हिरो?
त्यसो भए गाउँभरि अङ्कल अङ्कल छ नि यार, गाह्रो छ। ल गाइज, हामी फाइनली घर आइसकेको छौँ र अब हामी घर के गर्नुपर्छ भन्दाखेरि थाहा छैन मलाई पनि थाहा छैन। अब हेरौँ अगाडि गएर थाहा हुन्छ। Blah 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 मा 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 के हो? कहाँ हो रे बछुवा? बजै कहाँ जानुभयो र? माथि त हुनुहुन्न त्यहीँ अघिको। बजै बजै हाम्रो बजै बजै ओइ बजै यहाँ माथि हेर्नु बजै। म अघि गाउँको बाटो आएको थिएँ यार, यो बाटो त होइन कि म आएको। हे तेरिका बाटो नै बिर्सिने म त। यो बाटो फाइनली पुगिसक्यो। बजै यहीँ हुनुहुँदो रहेछ यहाँ अगाडि। ओ बजै, के गर्दै हुनुहुन्छ? झार गर्दै हो। गाउँ घुमेर आइयो हामी त। कहाँ हो नि ठुलो चौर सानो चौर कहाँ घुम्ने हो अब?
अङ्कललाई यहाँ दाउरा झार्नु उयो बुट्टा झार्ने के अरे।
हँ? यो बुढा अङ्कल त्यो डर लाग्छ है यहाँ। चिप्ल्यो भने त सिधै चिप्ल्यो भने त चिप्ल्यो गरे यार। अझ सिस्नो हुनपर्छ। आमा है तेरि, आरामले जान्छु त्यही भएर। यो हाम्रो बुढो घर। अनि अङ्कल त्यहाँ रुख झार्न जानु रे, रुख झार्न गइस्यो। के हो? के हो? लजाउँछ मोरो। ए यो अन्डा पार्न बसेको थिएँ क्या। सो के साह्रो हौ। सो गाइस त्यही हो आजको भ्लग। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई होइन। लाइटै नरहेछ यार, लाइटै नरहेछ। छ्या। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको भ्लग यहीँ एन्ड गर्छु। Thank you so much for watching. Bye bye. See you in my next vlog. Bye bye. Peace out.